शिल्पा पोखरेल र छवि ओझाको बीचको विवाद के भनेदेखि उत्कर्षमा पुगिरहेको बेलामा अहिले के भनेदेखि हेमा देखा पर्नु चाहिँ यो के भने काहीँ यसको पछाडि एउटा के भने षड्यन्त्र, एउटा के भने प्लट छ कि बहुविवाह गरेको स्थिति छ भने त्यो बहुविवाह गर्ने पुरुष मानिसलाई 10,000देखि 50,000सम्म जरिमाना र 1 वर्षदेखि 5 वर्षसम्म कैद हुने व्यवस्था छ। जानकारी नहुने कुरै भएन, यो त के भने चर्चित इस्यु हो। अब जेठी श्रीमती हेमाबाट पनि के भयो भने बहुविवाहको पनि मुद्दा लाग्यो, दोहोरो के भनेदेखि मारमा शिल्पा पोखरेल परेको देखिन्छ। फिल्मी लाइन पनि भनेको के भने घात प्रतिघातले भरिएको के भनेदेखि यो प्रहरीले हेमाको बहुविवाहको जाहेरी दरखास्त दर्ता गरेर अदालतबाट छवि ओझालाई शिल्पा पोखरेललाई पक्राउ गर्ने अदालतबाट अनुमति पनि किन लिइसकेको अवस्था छ। छवि ओझासँग बदला लिन, शिल्पा के अरे ओसँग के अरे बदला लिन को लागि कसैले के भनेदेखि उहाँलाई के प्रोभोकेसन गरेर लिएर आए जस्तो के भनेदेखि देखिन्छ। अनुसन्धानको म्याद दिँदाखेरि एउटा विचार गरेर दिनुपर्छ। त छवि ओझा त के भने एउटा श्रीमतीको दायाँ बायाँ हुनसाथ अर्को श्रीमती के भनेदेखि भेला गर्नमा त उनलाई कुनै समस्या रहन्छ भन्ने देखिन्छ।
नमस्कार, रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरामा हामी विविध प्रसङ्गहरूमा यहाँहरूलाई जानकारी गराउने गर्दछौँ। त्यस्तैमा आज यति बेला हामी निर्माता छवि ओझा र नायिका शिल्पा पोखरेल र यसबीचमा हेमा ओझाले बहुविवाहको मुद्दा हालिसकेपछि अहिले आएर प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। अब अगाडि के हुन्छ त, कसलाई के कति कारवाही हुन्छ, यो विषयमा कुराकानी गर्न आज हामी आइपुगेका छौँ। कानुनका वरिष्ठ अधिवक्ता हुनुहुन्छ बोर्णबहादुर कार्की। हुन त योभन्दा अगाडि पनि उहाँसँग कुराकानी हामीले गरिसकेका छौँ, तपाईँले राम्रो सल्लाह सुझाव दिनुभएको छ, त्यसैले गर्दा पनि आज फलोअपको रूपमा हामी उहाँसँग भेट्न आएका छौँ। उहाँले आज यसलाई के कसरी आफ्नो विचार राख्नुहुन्छ त, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई,
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
हामी फलोअपको रूपमा यहाँसँग प्रस्तुत भएका छौँ होइन। यो केस त्यही नै हो, निर्माता छवि ओझा र नायिका शिल्पा पोखरेल दुई बीचको केसमा अहिले नयाँ कुरा आएको छ, यानि कि प्रहरीले पक्राउ पुर्जी चाहिँ जारी गरेको छ।
हजुर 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 हजुर।
यसमा के हुन्छ त, अब के भन्नुहुन्छ?
यो शिल्पा पोखरेल र छवि ओझाको बीचमा के भने एउटा विवाद चलिरहेको स्थिति थियो। यही बेला छवि ओझाको जेठो श्रीमती भनेर के भने हेमा ओझा के भनेदेखि उहाँले अहिले प्रहरीमा बहुविवाह गरेको भनेर के भनेदेखि जाहेरी दरखास्त दर्ता गर्नुभएको छ। पहिला सुरुवातमा यो जाहेरी दरखास्त दर्ता गर्ने कि नगर्ने भन्ने सम्बन्धमा पनि पुलिसले के केही समय प्रहरीले यसलाई आलटाल गरिरहेको भन्ने कुरा सुन्नमा आएको थियो। अहिले प्रहरीले हेमाको बहुविवाहको जाहेरी दरखास्त दर्ता गरेर अदालतबाट छवि ओझालाई शिल्पा पोखरेललाई पक्राउ गर्ने अदालतबाट अनुमति पनि किन लिइसकेको अवस्था छ। अब यो अवस्थामा के हुन्छ भने जब अदालतले पक्राउ गर्नको लागि जो अनुमति दिएपछि कुनै पनि बेलामा छवि ओझा शिल्पा पोखरेललाई प्रहरीले के पक्राउ गर्न सक्छ। पक्राउ गरिसकेपछि उनीहरूको के भनेदेखि बयान लिने र बयान काटेर प्रमाण सङ्कलन गर्ने काम सबै भइसकेपछि अदालतमा केस के भने प्रस्तुत हुन्छ र अदालतले त्यति बेला चाहिँ छुनछेकको आदेश भनिन्छ। त्यति बेला उसले आदेश के गर्छ भने यो केसको जुन स्थिति छ त्यो स्थितिलाई हेरेर थुनामा राखेर कारवाही गर्ने कि अथवा तारेकमा राखेर अथवा धरोटी मागेर किन कारवाही गर्ने भन्ने किसिमको अदालतले निर्णय हुन्छ र त्यो मुद्दा अनि अन्तिममा अदालतले के भने यो बहुविवाह हो कि होइन, बहुविवाह हो भने कति सजाय हुने हो भन्ने के भनेदेखि निर्णय नै गर्छ। अब यो बहुविवाहमा के छ भने पहिलो के भनेदेखि श्रीमती भइरहेको स्थितिमा भइरहेको श्रीमतीसँग सम्बन्ध विच्छेद के भने हुन बाँकी नै रहेको अवस्थामा अथवा श्रीमती के भने आफूबाट अंश लिएर अलग नभएको अवस्थामा र त्यस्तो के अवस्थामा यदि के भनेदेखि पुरुषले अर्को विवाह गर्यो भने त्यसलाई के भनेदेखि बहुविवाह मान्ने के भने कानुनमा के भनेदेखि व्यवस्था छ।
अब जस्तो यो केसमा चाहिँ हेमा जो पहिलो श्रीमती छवि ओझाको, त्यसपछि फेरि दुईवटा बिहे पनि भइसकेको, यो शिल्पा पोखरेलसम्म आइपुग्दा चौथो विवाह।
हजुर हजुर,
तर बिचमा दुईटा बिहे हुँदाखेरि हेमा ओझा चाहिँ चुपचाप लाग्नु र अहिले आएर यसरी चौथो विवाहमा आएर चाहिँ केस हाल्दाखेरि कतिको यो बलियो हुन्छ त यो केस?
म तपाईँलाई यही विषयमा भन्दैछु। अब यसको कानुनमा सजाय सम्बन्धी के व्यवस्था छ भनेर मैले अनुरोध गर्दै थिएँ। त्यसरी के भने बहुविवाह गरेको स्थिति छ भने त्यो बहुविवाह गर्ने पुरुष मानिसलाई 10,000देखि 50,000सम्म जरिमाना र 1 वर्षदेखि 5 वर्षसम्म कैद हुने व्यवस्था छ। त्यस्तै गरेर जेठी श्रीमतीसँग सम्बन्ध विच्छेद भएको छैन भन्ने कुरा जानी जानी दोस्रो बिहा गर्ने के भनेदेखि महिलालाई पनि के हुन्छ भने 10,000देखि 50,000सम्म जरिमाना र 1 वर्षदेखि 5 वर्षसम्म कैद हुने के भनेदेखि व्यवस्था छ।
5 वर्ष।
अब तपाईँले एउटा कुरा चाहिँ एउटा अहिले यो घटनामा यो त्रिकोणात्मक द्वन्द्वमा भनौँ, एकातिर के भनेदेखि हेमा अनि शिल्पा पोखरेल अनि त्यसपछि छवि ओझाको बिचको यो अहिले जुन घटना अहिले देखा परेको छ, यसले चाहिँ के देखाउँछ भने हेमाको केलाई जुन 42 सालमा बिहा गरेको भन्ने अहिले चर्चा के नै आइरहेको छ। 42 सालमा बिहा गरेपछि उहाँबाट के भने दुईटा सन्तानको पनि जायजन्म भएको, त्यसपछि हेमापछि गीताञ्जलीलाई के भनेदेखि बिहा गरेको, जो अहिले परलोक भइसक्नु भएको छ। गीताञ्जलीबाट पनि एकजना के भने सन्तान जन्मिएको भन्ने कुरा अहिले के भनेदेखि चर्चामा छ। त्यसपछि रेखा थापालाई र 73 सालमा आएर शिल्पा पोखरेलसँग बिहा गरेको भन्ने कुरा अहिले यो कुरा चाहिँ करिब करिब सार्वजनिक भएको, यो के भनेदेखि तथ्यगत भएको भन्ने कुरामा विवाद पनि छैन। त यो घटनाक्रमलाई हेर्दा के देखिन्छ भने यी गीताञ्जलीसँग बिहा गरेको, रेखा थापासँग बिहा गरेको अनि त्यसपछि के भनेदेखि शिल्पासँग बिहा गरेको भन्ने कुरो हेमालाई के भने थाहा जानकारी नहुने कुरै भएन। यो त के भने चर्चित इस्यु हो। यिनीहरू फिल्मी लाइनका के भने चर्चित के भनेदेखि व्यक्तित्वहरू हुन्। एकजना चर्चित के भनेदेखि निर्माता छन्, एकजना के भनेदेखि चर्चित के भनेदेखि नवनायिका के भनेदेखि रहेकै छन्। उसले थाहा नपाउने, हेमाले थाहा नपाउने भन्ने कुरै भएन। तर हेमाले के चित्त बुझाएको देखिन्छ भने बुढा के भनेदेखि श्रीमती के भने बोटुल्दै हिँड्छन्, आफ्ना छोराछोरी के भने हुर्काउने, अब कहाँ यो के भनेदेखि बुढाको पछि लागेर हिँड्ने भनेर त्यो चित्त बुझाएर बसेको अवस्था जस्तो के देखिन्छ। नभए यदि के भने त्यो कुनै पनि स्वास्नी मानिसको लागि सबभन्दा ठुलो के भनेदेखि मुटुमा किला ठोके जस्तो के हुन्छ भने सौता ल्याउँदाको लागि हुन्छ। उहाँले त के भनेदेखि गीताञ्जली, रेखा थापा पटक पटक ल्याउँदा पनि उहाँ त सहर बस्नुभएको स्थिति छ।
पटक पटक।
भएको हुनाले उहाँले के भने यसलाई व्यवस्था गरेर त्यसलाई स्वीकार गरेर बहुबिहातर्फ उजुरी नगर्ने उसमा पुगेर के भनेदेखि निष्कर्षमा पुगेर उहाँले उजुरी नगरेको भन्ने के भने देखिन्छ घटनाक्रमले। तर अब अहिले आएर यो छवि ओझा र शिल्पाको के भनेदेखि कुटपिट काण्ड, कानको जाली फुटाइदियो काण्ड, घाँटी के भनेदेखि न्याकेको के भने काण्ड भनेर यो केस चाहिँ घरेलु हिंसा भनेर यो प्रहरी समक्ष समेत पुगिसकेपछि एक्कासी के भने पर्दामा हेमा के भनेदेखि आइपुग्नु भएको छ।
घरेलु हिंसा भनेर हेमा।
यसले देखाउँछ के भने कसैले छवि ओझासँग बदला लिन, शिल्पा के अरे ओसँग के भने बदला लिन को लागि कसैले के भनेदेखि उहाँलाई के भने प्रोभोकेसनमा गरेर लिएर आयो जस्तो के भनेदेखि देखिन्छ। होइन भने यत्रो वर्षसम्म उहाँको किन चुप लाएर बस्नुभयो? फेरि के छ भने यो फिल्मी लाइन पनि भनेको के भने घात प्रतिघातले भरिएको के भनेदेखि यो व्यवसाय हो। एउटा नायिकालाई बदनाम नगरिकन, एउटा नायिकाको के भने खुट्टा नकाटिकन अर्को नायिका अगाडि बढ्न नसक्ने, एउटा के भनेदेखि निर्माताकोलाई कमजोर नगरिकन त्यसलाई के भनेदेखि किनारा नलगाइकन अर्को निर्माताको के भनेदेखि नजम्ने, यी सबै कुराले गर्दाखेरि कतै यो अहिले शिल्पा पोखरेल र छवि ओझाको बिचको विवाद के भनेदेखि उत्कर्षमा पुगिरहेको बेलामा अहिले के भनेदेखि हेमा देखा पर्नु चाहिँ यो के भने काहीँ यसको पछाडि एउटा के भने षड्यन्त्र, एउटा के भने प्लट छ कि जस्तो के भने देखिन्छ।
अब त्यो म भन्दै थिएँ हेमाको यो केस, किनकि दुईवटा विवाह पछि यहाँनिर आइसकेपछि यो बलियो हुने चान्स चाहिँ के कतिको छ? हुन त पक्राउ पुर्जी त आदेश भएको छ होइन, जारी भएको छ, तर बलियो चाहिँ कतिको होला त यो केस?
अब यो के छ कानुनमा व्यवस्था भने बहुविवाह गरेको छ भने बहुविवाह गरेको के भनेदेखि थाहा पाएको मितिले 3 महिनाभित्र उजुरी गरिसक्नुपर्छ। यो कुनै पनि व्यक्ति जो के भनेदेखि अन्यायमा परेको छ, अन्यायमा परेको के भने व्यक्तिले कानुनले तोकेको के भने म्यादभित्र अदालतमा के भने जानुपर्छ। म्यादभित्र न्याय खोज्न गएन भने अदालतले के भनेदेखि ढिलो गयो भने त्यसलाई के भने इन्कार गर्छ। यहाँ पनि हिमाले यो गीताञ्जली अनि त्यसपछि के भनेदेखि रेखा थापा अनि
शिल्पा।
शिल्पाको बिहा भएको कुरो के भने पुरै समाजले थाहा पाएको छ। हेमाले के भने जसको के भने पछाडि के भने लोग्नेको लागि के भने ऊ सदैव निगारीमा बसेकी छन्, उनले थाहा नपाउने कुरा त भएन।
तर मुद्दा जुन दर्ता गर्दाखेरि यो चाहिँ अगाडि चाहिँ अरूसँग अब त्यतिकै चलचित्र हो, मेरो चाहिँ साथीहरू हुन् भन्ने यस्तो कुरा गरेको, त्यो कुरा चाहिँ उहाँले गर्नुभएको छैन।
होइन, त्यस्तो होइन, त्यो होइन त्यो थाहा नपाउने भन्ने कुरो कुरै होइन। तर के हो भने यसले गर्दाखेरि के भने उहाँहरूको नि समयमा उजुर गर्न के आउनुभएको छैन। अहिले यति बेला प्रहरीले पनि जाहेरी दरखास्त ल्याउँदाखेरि यो विषयमा एउटा विचार गरेर मात्र जाहेरी दरखास्त लिनु पर्थ्यो। अदालतले पनि के भने अनुसन्धानको म्याद दिँदाखेरि एउटा विचार गरेर दिनु पर्थ्यो। तर जे होस् प्रहरीले जाहेरी दरखास्त के भनेदेखि लियो अनि अदालतबाट अनुमति लियो भने कानुनी रूपमा अब छवि र के भनेदेखि शिल्पा कुनै पनि बेला पक्राउ पर्ने अवस्थामा के भने रहेका छन्।
शिल्पा
तर भोलि गएर यो मुद्दामा एउटा स्थिति के छ भने कि सर्वोच्च अदालतले पनि यस सम्बन्धमा कैयौँ नजिरहरूमा के भनेदेखि के बोलेको छ, जहाँ थाहा जानकारी हुने अवस्था के भनेदेखि थियो र धेरै ढिलो गरेर के भने आएको छ भने अथवा उजुरी गर्न आएको छ भने त्यो के भने खारेज गर्ने पनि गरेको छ। अब यहाँ भोलि गएर हेमाले एउटा कुराको मुद्दामा के कुरा पुष्टि हुन जरुरी हुन्छ भने हेमालाई यो थोडा जानकारी नै थिएन, अहिले मात्रै उनले थाहा पाएकी हुन् भन्ने कुरो के भनेदेखि देखाउनुको लागि हेमाको लागि धेरै के भनेदेखि सरकारको लागि हेमाको लागि धेरै के भनेदेखि अप्ठ्यारो स्थिति छ।
कठिन छ।
भोलि यो स्थितिले हेर्दाखेरि के भने हेमाको पक्षमा यो केस के भनेदेखि यो स्थितिले हदम्यादको कारणले गर्दाखेरि कमजोर छ।
अब यो त्रिकोणात्मक कुरामा होइन, शिल्पाले फेरि अलग उजुरी, यता घरेलु हिंसाको उजुरी दिएको थियो, त्यहाँनिर डिभोर्सको केस फाइल गरेको थियो होइन। अब शिल्पाले डिभोर्स लिँदाखेरि होइन, यो केस शिल्पालाई पनि लागेको छ नि त, बहुविवाह हुँदाखेरि उहाँलाई पनि जरिवाना तिर्नुपर्ने, सँगसँगै जेल पनि बस्नुपर्ने हुनसक्छ भन्ने कुरा यहाँले गरिसक्नुभयो। अब शिल्पाले सम्पत्ति पाउँछिन् कि पाउँदिन त छविको, यो कुरा पनि एउटा प्रश्न छ नि त, के भन्नुहुन्छ?
यो चाहिँ पहिलाको के भने कानुनमा सम्बन्ध विच्छेद गर्दा चाहिँ जुनसुकै अवस्थामा पनि पहिला के भनेदेखि सम्बन्ध विच्छेद गर्न चाहने महिलालाई अंश दिएर मात्रै सम्बन्ध विच्छेद गर्नुपर्छ भन्ने व्यवस्था थियो। सम्पत्ति अंश दिनुपर्ने बाध्यात्मक के भने व्यवस्था थियो। तर अहिले एउटा नयाँ कानुनले चाहिँ के व्यवस्था गरेको छ भनेदेखि पहिलाको बहुविवाह गर्दाखेरि बहुविवाहमा सजाय चाहिँ हुन्थ्यो पहिलाको कानुनमा, तर बिहे बदर हुँदैन थियो, बिहा चाहिँ के भने कायमै रहन्थ्यो र त्यो बिहा गर्ने के भनेदेखि त्यसरी बहुविवाह गरेर गर्नेबाट आएको के भने महिलाले आफ्नो अंश पनि उनले के भने पाउँथिन्। तर अहिले नयाँ आएको कानुनमा चाहिँ के व्यवस्था गरेको छ भने बहुविवाह गरेको छ भने त्यो बिहे बदर हुन्छ। बिहा बदर हुनु भनेको अर्थ के हो त भने उसले अंशबाट वञ्चित हुने कुरा हो अहिले नयाँ कानुनले। तर त्यो कानुन चाहिँ के भनेदेखि कहिलेदेखि लागू भएको छ भने 75 साल भाद्र 1 गतेदेखि। 75 साल भाद्र 1 गते पछिको त्यहाँदेखि चाहिँ बहुविवाह गरेकोमा विवाह बदर हुन्छ। त्यस्तो बहुविवाह गर्नेले के भनेदेखि अंश पनि किन पाउने स्थिति के नै रहँदैन। तर यो के भने 75 साल भाद्र 1 गतेभन्दा अगाडिको यो घटना जहाँ के भनेदेखि 72 सालमा शिल्पा र 72 है 73 सालमा शिल्पा र के भने छविको विवाह भएको भन्ने जुन के भने कुरा आएको छ, यसले गर्दाखेरि चाहिँ शिल्पाले पोखरेलले के भनेदेखि यो कानुनको आधारमा अंश पाउने स्थिति रहन्छ।
73 साल, 73 साल। जस्तो दर्ताको कुरा छ, विवाह दर्ता फेरि 6 महिना अगाडि मात्र भएको भन्ने कुरा पनि छ। यो दर्ता र विवाह भएको यसले गर्दा केही असर पार्छ कि पार्दैन?
अब यो एउटा यो बिहा दर्ता सम्बन्धमा चाहिँ कस्तो भने अहिले नेपालको भने कानुनले बिहा दर्ता भएकोलाई मात्रै के भने कानुनी मान्यता दिनुपर्छ भन्ने त्यस्तो बाध्यात्मक व्यवस्था छैन। अहिले पनि धेरै के भनेदेखि व्यक्तिहरूका जुन वैवाहिक जीवन छन् तिनीहरू बिहा दर्ताहरू पनि छैनन्। बिहा दर्ता नभए पनि उनीहरूको बिचमा श्रीमान र श्रीमतीको के भने सम्बन्ध रहेको के भने कानुनले के भनेदेखि मान्छ, विवाद उठेन भने मान्छ। भनेदेखि यो बिहा दर्ता गर्ने प्रचलन चाहिँ के हो भने खास गरेर अड्डा अदालतको लागि जो प्रयोजनको लागि चाहिन्छ त्यसको लागि के भने गर्ने हो। अब यसमा मूल चाहिँ बिहा के भने दर्ता कहिले गराए भन्ने कुराभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यसमा के हुन्छ भने उनीहरूले के भनेदेखि विवाह कहिले गरे। जस्तो बिहाको त आफ्ना के भने तौर तरिकाहरू छन्।
हजुर।
हाम्रो परम्परागत बिहामा के भन्दाखेरि जन्ती जाने अथवा फुल माला लाउने, त्योभन्दा नि बढी सिन्दुर लगाउने भन्नुहोस् न। बिहा भनेको के भनेदेखि वैधता प्राप्त गर्नलाई हाम्रो के भनेदेखि सामाजिक मूल्य मान्यता संस्कृतिमा के हो भने केटो मान्छेले केटी मान्छेलाई औँठी लगाइदिँदा पनि त इन्गेजमेन्ट गर्दा पनि त बिहा भएको त मानिँदैन। के भन्दा बिहा मानिन्छ भने केटो मान्छेले त्यो दुलहीलाई केटी मान्छेलाई सिन्दुर लगाइदिएको बिहा भएको मान्ने हाम्रो छ। भन्दाखेरि सिन्दुर कहिले लगाइदियो छविले?
अब यो विवाहको कुरा गर्दाखेरि उनीहरूले गुपचुपमा पनि राखेका थिए, धेरै समय गुपचुपमा राखे, लुकाएरै राखे यो सम्बन्धलाई होइन, विवाह भएको छैन भनेका थिए होइन। अब विवाह दर्ता भएपछि त्यसपछि बल्ल यो कुरा चाहिँ हाम्रो विवाह भयो भनेर खुलेको पनि धेरै समय चाहिँ भएको छैन। के अरे यो कुरा आफ्नो ठाउँमा छ। अब तपाईँ एउटा लोयर होइन, एउटा वकिल हुनुहुन्छ होइन, ठुलो ठुलो केसहरू पनि तपाईँ लडिसक्नु भएको छ होइन, तपाईँलाई यो कतिको जटिल लाग्छ, यो केस कतिको जटिल केस हो यो?
अब यस्तो के भने जुन मुद्दाहरू छ, यो मुद्दाहरू दिनै पछि अदालतमा के भनेदेखि यस्ता मुद्दाहरू जान्छन्, अदालतले के भने टुङ्गो गर्छ। यो के भनेदेखि सामान्य घटनाहरू हुन्। तर अहिले के भने एउटा फिल्मी क्षेत्रका के भने चर्चित व्यक्तित्वहरूको बिचको यो विवाद भएको हुनाले के भएको हुनाले यो बढी के भने जटिल हो कि के के हो कि भन्ने किसिमको कुरा के भने आएको हो। त्यस कारण यो के भने अहिले नेपाली समाजमा सम्बन्ध के भने विच्छेद, त्यसपछि के भने बहुबिहा, अनि पारिवारिक झगडा, श्रीमान श्रीमतीको विवाद भन्ने कुरो त अब अहिले के हो भने त्यो दिन प्रतिदिन बढ्दो अवस्थामा रहेको छ। भएको हुनाले यो त्यत्रो ठुलो कुरो चाहिँ होइन।
जस्तो यो केसमा होइन, अब रेखा थापासँग पनि विवाह भएको, अब गीताञ्जली जो बितेर गइसक्नु भयो होइन, यो हेमाले केस गर्दाखेरि उहाँहरूलाई के असर पर्छ कि पर्दैन? स्पेसल अब गीताञ्जली नभए पनि रेखा थापा त हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ असर पर्छ कि पर्दैन कानुनले होइन त्यतातिर पनि सोधपुछको लागि?
होइन। त्यस्तो के भने अब रेखा थापा त अबको अहिले त के भने उहाँ श्रीमतीको रूपमै हुनुहुन्न, त्यहाँबाट के भने अलग भइसक्नु भएको छ भने रेखा थापा यहाँ यसमा फेरि रेखा थापाको विरुद्धमा फेरि उजुरी पनि होइन, फेरि यो त के भने शिल्पा पोखरेलको विरुद्धको उजुरी हो। भएको हुनाले रेखा के भनेदेखि अब त्यो सम्बन्ध नै के भनेदेखि तोडेर गइसकेको स्थितिमा रेखा थापा यसमा के भनेदेखि तानिनुपर्ने मुछिनुपर्ने स्थिति के भनेदेखि रहँदैन,
छविको जीवनमा जोडिएको व्यक्ति बिचमा जो जति जोडिए तिनीहरूसँग कुनै पनि सम्बन्ध चाहिँ हुँदैन। त्यो यो केसमा
हुँदैन। अब अहिले त उहाँले उजुरी दिएकै नै शिल्पा उप मात्रै हो।
छानबिनको क्रममा बिचमा यस्तो थियो भनेर त्यस्तो प्रश्न चिन्हहरू उहाँहरूमा चाहिँ आउनु
होइन। त्यो चाहिँ एउटा के छ भने उसलाई अभियुक्तको रूपमा प्रतिवादीको रूपमा होइन, एउटा के भने प्रमाण बुझ्नेको रूपमा त बुझ्न त सक्छ, तर उहाँहरू के भनेदेखि यो कारबाहीको घेराभित्र चाहिँ गीताञ्जली भयो, गीताञ्जली पनि आउनुहुन्न थियो, के भने सम्बन्ध विच्छेद के भने भइसकेको के भने स्थितिमा के भने रेखा पनि आउने अवस्था भएन।
भनेपछि उहाँहरूलाई कुनै पनि यसमा यो केससँग सम्बन्धित हुनुहुन्न उहाँहरू।
हो।
अब तपाईँ एउटा फेरि वकिलकै हिसाबले मैले गएँ, हेमाको पक्षमा मुद्दा लड्न सहज मान्नुहुन्छ कि अथवा कुन चाहिँ आफू हुँदाखेरि शिल्पाको पक्षमा अथवा छविको पक्षमा कसको पक्षमा चाहिँ आफू चाहिँ एउटा लोयरको हिसाबले उ गर्दाखेरि मुद्दा लड्दाखेरि सहज होला जस्तो लाग्छ?
अब त यो के भने वकिलहरूले के भनेदेखि सहजताको हिसाबले मुद्दा लिने भन्दा पनि मुद्दा के भने पार्टी के भने आफ्नोमा के भने सम्बन्धित अन्याय परेको व्यक्ति आयो भने त्यो मुद्दामा के भनेदेखि त्यो चुनौतीहरूलाई सामना गरेर के भनेदेखि लिनुपर्ने अवस्था हुन्छ। तर अब यो केसमा के देखिन्छ भनेदेखि अब हेमाको त जाहेरी दरखास्त दिन, अब हेमाको त के भने सरकार पक्षले नै त्यसको नै मुद्दा नै गर्छ, त्यहाँ खास प्राइभेट वकिलको आवश्यकता पर्दैन। र फेरि अब हामी प्राइभेट वकिल भनेको के भनेदेखि बढी गरेको नै जसको प्रतिरक्षा गर्नु पर्यो प्रतिरक्षाको साइडबाट हामी के भने बढी के भने मुद्दा के भने गर्छौँ। त्यसकारण के भने अब हामीले मुद्दै गर्दाखेरि हामीले गर्नुपर्ने भनेको के भने यसबाट प्रतिवादी बनाइएका जुन व्यक्तिहरू छन्, शिल्पा के भनेदेखि ओझा भयो, त्यसपछि के भने छवि, उनीहरूको तर्फबाट के भने बहस गर्नुपर्ने के भने स्थिति हुन्छ हामीले। तर यसको मतलब के भने त्यो बहस गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ फेरि के भनेदेखि वकिलहरूको फेरि आफ्नो के भने चोइस पनि हुन्छ, किनभने सबै केस लिनुपर्छ भन्ने स्थिति पनि हुँदैन। त्यसलाई के भनेदेखि वकिलहरूले जुन केसहरूलाई के भनेदेखि आफूलाई के भने लिन के भने उपयुक्त ठान्छ त्यो के भनेदेखि लिने हो।
अब यो तीनजनामा छवि ओझा, शिल्पा पोखरेल र हेमा ओझा, यी तीनजनामा एउटा वकिल तपाईँ होइन, हेर्दाखेरि को चाहिँ अन्यायमा परे जस्तो लाग्छ तपाईँलाई?
अब यसको अन्यायको जो जुन प्रकृति
होइन, यी अब यी मुद्दा यता घरेलु हिंसाको कुरा पनि आयो, यता बहुविवाहको कुरा आयो होइन। छवि आफैमा अब एउटा श्रीमतीसँग छुट्यो, अर्कोसँग पनि गर्न के अरे कन्टिन्यू गर्न चाहन्थे, तर त्यहाँ पनि उहाँले छोडेर जानुभयो त मेरो के गल्ती भनिरहनु भएको छ। यो तीनजनामा अन्यायमा चाहिँ को परे जस्तो लाग्छ एउटा?
अब यो सरसर्ती के भने हेर्दाखेरि के देखिन्छ भने जुन हेमा पहिलो के भनेदेखि जुन बिहा गरेको छवि ओझाले थियो, उसले उहाँलाई के भनेदेखि छवि ओझाले छोडेर जुन अर्को बिहा गर्नुभयो, सबभन्दा बढी के भनेदेखि मर्म त उसलाई सुरुवातमा त्यो परेको पनि देखिन्छ। र तर त्यो बहुबिहा गरेको कुरामा के भने उहाँले फेरि के भनेदेखि व्यवस्था गरेको देखिन्छ, बुढालाई त्यस कुरामा के भनेदेखि छवि ओझालाई छुट दिएको स्थिति देखिन्छ। र उहाँले के भने छवि ओझाले उहाँलाई अंश दिएको छैन भने उहाँले के भनेदेखि अंश के भनेदेखि पाउनुपर्ने स्थिति हो। वास्तवमा उहाँले यो जुन केस आइसिसी उहाँले चाहिँ एउटा के भने छवि ओझासँग आफूले के भनेदेखि अंश के भनेदेखि लिने, छोराछोरीहरू के भनेदेखि अंश दिलाउने भन्नेतिर के गर्नुभएको भए बढी के भने उपयुक्त हुन्थ्यो। अब अहिले हेर्दाखेरि त यहाँ सबभन्दा अलिकति पीडित को देखिएको छ भने एउटा 50 वर्षको एउटा अधवैँसी उमेरको के भनेदेखि लोग्ने मान्छेसँग एउटा के भनेदेखि जवान के भने केटी जो नायिका राइजिङ के भनेदेखि रूपमा के भने नायिका भइरहेको के भने जुन शिल्पा पोखरेल, उनले अब विभिन्न होला कारणले किन उनले किन बिहा गरिन्, तर त्यो पहिलो कुरो त त्यत्रो अनमेल बिहा नै उनको लागि के भने एउटा रिस्क थियो, खतरा मोलेर उनले बिहा गरिन्। त्यसपछि उनले जुन भनेकी छिन् त्यसमा कति सत्यता छ अब त्यो त भोलि घटनाक्रमले पुष्टि गर्दै जाला। तर के भनेदेखि छवि ओझाले कानकै जाली फुट्ने गरेर कुटपिट गरेको अनि त्यसपछि के भने मार्नै खोजेको भन्ने कुरो जुन उनले के भने लिएर आएका छन्, यसले गर्दाखेरि चाहिँ अहिले तत्काल हेर्दाखेरि चाहिँ बढी पीडित रूपमा अहिले शिल्पा पोखरेल के भनेदेखि आएको देखिन्छ। अब उनलाई त के हो भने एकातिर छवि ओझाबाट पनि प्रहारी भएको स्थिति भयो, अर्कोतिर के भनेदेखि अब जेठी श्रीमती हेमाबाट पनि के हो भने बहुबिहाको पनि मुद्दा लाग्यो, दोहोरो के भनेदेखि मारमा शिल्पा पोखरेल परेको देखिन्छ। अब जहाँसम्म छविको कुरो छ, अब छविको चाहिँ उनको स्थिति हेर्दाखेरि के भने पहिलो श्रीमती भई भई दोस्रो श्रीमती बिहा गरेको छ, त्यसपछि तेस्रो गरेको छ, अन्तिममा आफ्नै फिल्ममा के भनेदेखि काम गर्ने शिल्पा पोखरेलसँग के भनेदेखि बिहा गरेको हुन्छ, गरेको स्थिति छ। भन्दाखेरि अब छवि ओझा त के भने एउटा श्रीमतीको दायाँ बायाँ हुनसाथ अर्को श्रीमती के भनेदेखि भेला गर्नमा त उनलाई कुनै समस्या रहन्छ भन्ने देखिन्छ, उनलाई अब के अन्याय परेको भन्ने भएको हुनाले अहिले त्यहाँ के देखिन्छ भने खास त शिल्पा पोखरेल जुन बिचको द्वन्द्वमा जो परेकी छन् त्यसले के भनेदेखि उनलाई त उनको त भावी जीवनमा पनि ठुलो असर पर्छ। अब हेर्नुहोस्, एउटा के भनेदेखि जवान एउटा के भनेदेखि नायिका जसको बच्चा बच्ची छैनन्, भोलि गएर के भनेदेखि अहिले डिभोर्स भइसकेपछिको उसको भावी जीवन के हुने? आखिर जसरी नै भने पनि मान्छेले के भनेदेखि डिभोर्स गरिसकेपछि स्वास्नी मान्छेको स्थिति भनेको हाम्रो समाजले हेर्ने दृष्टिकोण भनेको त्यति सकारात्मक त हुँदैन। भावी जीवन के भनेदेखि उनको लागि त धेरै उकालो छ, धेरै चुनौतीपूर्ण छ। यी हिसाबले पनि के भने यो अहिलेको यो के भनेदेखि एपिसोडमा यी के भने घटनाक्रममा के भने शिल्पा नै बढी के भनेदेखि पेलिएको अन्यायमा परेको स्थिति के देखिन्छ।
अब यहाँनिर छवि ओझाको कुरा मैले जोडेँ, हेमाले बहुविवाहको मुद्दा अनि यता शिल्पाले घरेलु हिंसाको मुद्दा, कारबाही बढ्ने चान्सेस कतिको छ, के लाग्छ?
अब तिनीहरू केसहरू त सबै के भनेदेखि साथसाथ चल्छन्। अब यहाँ यो केसको स्थिति के हुन्छ भने बहुबिहा मुद्दा भयो, अनि अर्को के भने घरेलु हिंसा, अर्को सम्बन्ध विच्छेद भयो, अंश मुद्दा लगायतका अथवा के जे जति के मुद्दाहरू छन्, यी मुद्दाहरू एकैपल्ट यिनीहरू पनि चल्छन्, एकैपल्ट यिनीहरू बनाउँछन्।
जस्तो घरेलु हिंसामा चाहिँ हैन कारबाही चाहिँ के कस्तो छ? घरेलु हिंसा कसैले गर्छ भने हैन त्यसमा चाहिँ कारबाहीको दायराहरू के कतिसम्म छ?
होइन, घरेलु हिंसा त के भनेदेखि कैद जरिमानाको के भने व्यवस्थाहरू के भने छ, कैद र जरिमानाको के भने व्यवस्था छ। अब शिल्पाले अहिले के भनेदेखि छवि ओझाले जुन घरेलु हिंसा गरे, कुटपिट गरे भनेर के भने आएको छ। अब अर्को कुरा अब यहाँ चाहिँ तिनवटा कुरा निरूपण हुनुपर्ने आयो मुद्दामा। यो मुद्दा के हो त भने हेमाको हातबाट पनि के भनेदेखि बाहिर गयो। अब के यतातिर के भने शिल्पा र छविको हातबाट पनि त्यो के भने बाहिर गएर के हो त भने अब अदालतको के भनेदेखिमा यो केसहरू पनि पुगिसक्यो। एउटा के भने एउटा पहिलो कुरो त यसमा के अब निरूपण हुनुपर्छ अदालतबाट भने कि यो बहुविवाह के हो कि होइन, हदम्यादभित्र के नआएकोमा यो स्थितिमा के भनेदेखि बहुविवाह ठहराउनु मिल्छ कि मिल्दैन भन्ने एउटा प्रश्न भयो। अब दोस्रो प्रश्न भनेको के हो भनेदेखि घरेलु हिंसा गरेको हो कि होइन छवि ओझाले शिल्पामाथि, सम्बन्ध विच्छेद हुने हो कि होइन, अंश के नै पाउने हो कि होइन, यी सबै कुराहरू एकैपल्ट के निर्णय हुने अवस्था के रहन्छ।
हुन्छ, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारीको लागि। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो वास्तवमा अहिले हेमा, छवि ओझा अनि शिल्पाको जुन एउटा विवाद छ, यसले अहिले नेपाली समाजलाई के भनेदेखि ध्यान आकर्षित गरेको छ। र यो अवस्थामा के भने नेपाली समाज अहिले कसरी हाम्रो पारिवारिक जीवन भाँडिँदैछ, समाज कसरी के भाँडिँदैछ, हिजोको हाम्रा मौलिक सामाजिक मूल्य मान्यता, पारिवारिक मूल्य मान्यता कसरी भत्किँदैछ भन्ने एउटा के भने चिन्ताजनक अवस्था सिर्जना भएको छ। अब हिजोको अवस्थामा कस्तो थियो भने एकपल्ट विवाह गरिसकेपछि के भनिन्थ्यो भने मरुन्जेल अथवा नमरुन्जेलसम्म जीवन पर्यन्त श्रीमान श्रीमती भएर के भने रहने, त्यसमा जुनसुकै उतार चढाव आए पनि त्यसलाई के भनेदेखि सामना गरेर जाने भन्ने किसिमको एउटा मान्यता थियो। अब अहिले के छ भने सामान्य विवादमा पनि सम्बन्ध विच्छेद गरिहाल्ने। पहिला के थियो, लोग्ने स्वास्नीको झगडा परालको आगो भनिन्थ्यो। अब अहिले के भने त्यो परालको आगो भएको छैन। अहिले त त्यो त के भनेदेखि अग्राग काठको के भने अग्रागको के भनेदेखि आगो जस्तो भएको छ। एकपल्ट त्यो के भने श्रीमान श्रीमती उहाँ विवाद छ के त्यसले के भने त्यो सम्बन्धलाई डढाएरै छोड्ने, खरानी नै बढाएर छोड्ने किसिमको छ। र यसले गर्दाखेरि के छ भने नेपाली समाजमा एउटा विकृति विसङ्गति बढ्दै गएको छ। यसलाई कसरी समाधान गर्ने भन्ने किसिमको विषयमा एउटा गम्भीरतापूर्वक के भने सोच्नुपर्ने रहेछ। योतर्फ सबै सामाजिक अभियन्ताहरू र जिम्मेवार निकायहरूलाई के भने सोच्नको लागि म के अनुरोध गर्छु।
हुन्छ, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।